Hello everyone, welcome to Nepali Naga Kitchen. आज चाहिँ म बिफ थुक्पा बनाउन गइरहेको छु। यसको लागि सुप चाहिँ मैले अलरेडी बनाइसकेको थिएँ, अनिखेरि त्यसको लागि चाहिँ भिडियो गर्नु लेट भयो। तर मैले कसरी बनाएँ भन्दा चाहिँ यसमा चाहिँ मैले तेल हालेँ, प्याज हालिदिएँ, अनिखेरि भेजिटेबल्समा तपाईँकोमा के के छ त्यसलाई भुट्नुहोस्। अनि गोरुको मासु, बिफको मासुको हड्डी अनि सानो उसहरू थियो, बोन्सहरू थियो, त्यसलाई चाहिँ हालेर अलिकति अजिनोमोटो, नुन हालेर यसलाई चाहिँ मैले बोइल गरिरहेको छु है। मेरो सुप चाहिँ एकदमै टेस्टी हुन्छ है। अनि यहाँनिर मैले मासु चाहिँ सानो सानो पिस काटेर त्यसलाई चाहिँ बोइल गरेर त्यसको पानी पनि सुपमा हालिदिएँ। अनि यता तेल कम्ती लिएँ, अनि यसमा मैले प्याज र लसुन लिएर यसलाई चाहिँ हल्कासँग भुट्ने यसरी मजाले। अनि यसमा चाहिँ अघि त्यो मासुलाई हालिदिने। अनि मैले चाहिँ यसमा सोया सस अलिकति, dark soya sauce, chilli powder, नुन अनि यसरी हालेर चाहिँ मैले अलिकति हल्का भुटेँ। अनि पानी हालेर चाहिँ पाक्नुको लागि मैले छोडिदिएँ। अनि मैले यहाँ साइडमा चाहिँ प्याजको साग, स्प्रिङ ओनियन है, यसलाई त सानो सानो काटेर सुपमा हालिदिएँ, त्यो बोइल गर्नु छोडिदिएँ। अनि यता गरम पानी गरिकन त्यसमा चाहिँ मैले तेल अलिकति हालिदिएँ, नुन पनि हालेको थिएँ, त्यो चाहिँ भिडियोमा गर्नु बिर्सेछु। अनि यो नुडल्सलाई चाहिँ मैले पाक्नु लागि छोडिदिएँ, किनभने नुडल्समा चाहिँ नुन हाल्यो भने चाहिँ नुन बसेर चाहिँ मिठो हुन्छ है। अनि हाम्रो नुडल्स चाहिँ रेडी भयो। अनि यसरी हालेँ, अनि मासु हालिदिएँ, अनि सर्भ गर्नुको लागि गइरहेको छु। अनि मैले प्याज हालिदिएँ, अनि धनियाँ काटेको पनि त्यो पनि हालिदिएँ। अनि त्यो माथि चाहिँ तातो तातो सुपलाई हालिदिएँ है। सुप चाहिँ एकदमै टेस्टी भएको थियो है, त्यो सुपलाई हालिदिएँ। अनि अचार चाहिँ अलरेडी बनाइकन हामीले राखेको थियो, लसुनको अचार बनाएँ है, यहाँनिर साइडमा लसुनको अचार। So let's eat.
Wow. Very tasty, very tasty.
I hope तपाईँलाई पनि यो रेसिपी मन पर्यो भनेर। अनि विन्टरमा खानु चाहिँ एकदमै मिठो हुन्छ है।